भनेर कम्पिटिसन लिएर आए तथ्य। उनीहरूले पुरस्कारका लागि प्रतिस्पर्धा गरे। त्यही शिक्षकहरूले त्यहाँ जुरीमा बसेर जजमेन्ट पनि गरे। तर म साइडमा बसेर के गरेँ भन्दा मैले पत्ता लगाएँ भनेका कुराहरू र उनीहरूले भनेका कुराहरू बिचमा तुलना गर्न थालेँ। उनीहरूले गाउँमा भएको रियालिटी यो हो भनेर दाबी गरिरहेछन् र अडियन्सले अँ ठिक हो भनेर तारिफ गरिरहेछन्। त्यो तथ्य र मैले पत्ता लगाएँ भनेको तथ्यको बिचमा सन्तुलन छ कि असन्तुलन छ भन्ने पत्ता लगाउनलाई मैले त्यो विधि प्रयोग गरेँ है। त्यही विधिमा पश्चिमका विद्यार्थीहरूले प्रयोग गरिरहेका छन्। उनीहरूले के भन्दा छन् भने यस्तो नेतृत्वको बारेमा अनुसन्धान गर्न त पब्लिक ओपिनियन मेथड प्रयोग गर्न सकिन्छ नि भन्दा छन् क्या। त्यो भनेको पब्लिक लेक्चर दिने रे कि चोक बजारमा उभिएर आफ्ना गाउँलेको अगाडि प्रवचन दिने व्यक्तिले जे प्रवचन दिन्छ स्याबास भन्छ, ताली पाउँछ कि गाली पाउँछ नि। त ताली वा गाली के पाउँछ त्यसका आधारमा गाली पाउने कुरो त त्यो नेताले बोल्दैन, बोल्न सक्दैन। ताली पाउने कुरो बोल्दाखेरि रियालिटी बोलेकोमा ताली पाउँछ। हो, यसरी सार्वजनिक प्रवचन आयोजना गरेर पनि गाउँभरिको नेतृत्वका बारेमा भएको चरित्रको ऱ्यापिड सर्वे गर्नलाई त्यो पनि टुल्स बन्छ। PRA tool, rapid participatory appraisal गर्नका लागि त त्यो पनि एउटा चाहिँ सम्भावना हो। भनेपछि यस्ता नयाँ नयाँ विधि अन्त पनि विकास भएका छन्। हो, यी यावत विधि हेरिसके पछाडि अब तपाईँले गर्ने अनुसन्धानमा अरू डिसिप्लिनमा भएका विधिहरू पनि छन् भने त्यसलाई मोर रिडिफाइन गर्नुपर्ने हो कि त्यसलाई एडप्ट गर्नुपर्ने हो, त्यसको नि रेफरेन्स साइटेसन गरेर तपाईँ आफ्नो हिसाबमा प्रयोग गर्नुहुन्छ। र यो अनुसन्धान गर्न यस्ता यस्ता विधिहरूको विकास भएका छन्, तीमध्ये मैले यो यो विधि, यो यो मेथड्सलाई यहाँ उपयोग गर्न उचित ठानेको छु। त्यो उचित हुनु भनेको एउटा सोसल रियालिटीले, सोसलाइजेसनले, सोसल इथिक्सले, अनि फेरि डेटा ह्यान्डलिङ स्किलले पनि हो। जस्तो कि क्वालिटेटिभ टाइपको डेटा ह्यान्डल गर्ने स्किल भएको मान्छेले क्वालिटेटिभ रिसर्च रिभ्यूलाई, रिसर्च मेथड्सलाई बढी विश्वास गर्छ अथवा ह्यान्डल गर्न सक्छ। कोही कोहीलाई क्वान्टिफाई डेटामा काम गर्ने स्किल बढी हुन्छ, त्यसले क्वालिटीको डेटालाई क्वान्टिफाई गर्ने गाह्रो हुने भए हुनाले उसले म क्वान्टिटेटिभ डेटामा काम गर्दैछु, त्यस कारणले क्वालिटेटिभ डेटा ह्यान्डल गर्ने मेथड्सलाई मैले एडप्ट गरेको छैन भनेर भन्न पनि सक्छ। तर आजभोलि हामी क्वालिटी र क्वान्टिटी दुवै खालको, क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ दुवै खालको मेथड्सलाई प्रयोग गऱ्यौँ भने मोर रिलेभेन्ट, ग्राउन्ड रियालिटीमा आधारित हुन्छ भनेर भन्छौँ। र यी विभिन्न अरूले गरेको अनुसन्धानको रिभ्यू गर्ने बेलामा भएका मेथड्सको पनि रिभ्यू गरेर मैले यो यो मेथड्सलाई एडप्ट गरेको छु भनेर भन्न सकिन्छ। सबै प्रयोग गर्नु पर्दैन। तपाईँको रिसर्चलाई विश्वसनीय बनाउन तपाईँले कुन विधि प्रयोग गरे हो, त्यो विधि किन गरे हो, कसरी गरे हो र त्यो तपाईँको रिसर्चमा मोर रिलेभेन्ट छ भन्ने तर्क चाहिँ के हो, त्यो तिनवटा कुरा दिनुहोस्। त्यसो गर्दाखेरि तपाईँ अरूले गरेको मेथड्सका बारेमा रिभ्यू गर्नुभयो र अरूले गरेको मेथड्सलाई रिभ्यू गर्दै तपाईँले यो मेथड्स चयन गरे हो, यो मेथड्स परिपक्व छ भनेर भन्ने क्षमता राख्नुहुन्छ। र यो तपाईँको पाठकले पनि तपाईँलाई चित्त यो त ठिकै हो, यसले क्रस चेक पनि गर्यो, डेटा ट्रायङ्गुलेसन पनि गर्यो भनेर बुझिन्छ। अब रिसर्च मेथड्समा एउटा नयाँ प्र्याक्टिस छ कि हामीले एजुकेसनबाट बरो गर्न सक्छौँ। इन्डक्टिभ प्रोसेस भन्छ क्या एजुकेसनकाले। प्राइमरी डेटामा आधारित भएको तथ्य जेनेरेट गर्ने प्रक्रियालाई इन्डक्टिभ भन्छ। पहिले स्थापित मान्यताबाट तथ्य, सिद्धान्त र विधि लिनेलाई डिडक्टिभ प्रोसेस भन्छ। अनि इन्डक्टिभ र डिडक्टिभलाई फ्युजन गर्यो भने त्यसलाई एबडक्टिभ भन्दो रहेछ क्या। ट्रायङ्गुलेसन अफ रियालिटी, इन्डक्टिभ प्रोसेसबाट पनि डेटा लिएँ मैले, डिडक्टिभबाट पनि लिएँ, त्यो दुइटालाई मिक्सअप गरेर अर्को नयाँ मेथड्स पनि मैले जेनेरेट गरेँ, त्यसलाई मैले एबडक्टिभ गरेँ। यसरी मैले मेथोलोजिकल ट्रायङ्गुलेसन गरेर मेरो मेथड्स डिक्लेयर गरेको छु, एडप्ट गरेको छु र यसका आधारमा मेरो फाइन्डिङ बनेको भने तपाईँले आफूलाई क्लेम गर्नुभयो भने तपाईँको रिसर्च बढी विश्वसनीय बन्न सक्छ। अरूसँग नक्कल गरेको नि हुँदैन, सापट्टि गरेको, त्यसलाई आफ्नो ढाँचामा आन्तरिकीकरण गरेको र आफ्नो विषयको फ्लेभरमा त्यसलाई मोडिफाई गरेर प्रेजेन्ट गरेको भन्ने हुन्छ। त्यसले परिपक्व अनुसन्धानकर्ता निर्माण गर्छ। यसरी हामी मेथोलोजिकल रिभ्यू गर्न सक्छौँ, आफ्नो मेथोलोजिकल ग्राउन्ड रियालिटी निर्माण पनि गर्न सक्छौँ र नयाँ मेथड्स जन्माउन पनि सक्छौँ। जस्तो कि अहिले मैले प्र्याक्टिस गरिरहेको हालसालै यो पछिल्लो 4-5 वर्षमा, यो 5 वर्षमा मैले रिसर्च गर्दाखेरि एउटा नयाँ नयाँ मेथड्समा प्र्याक्टिस गरिरहेको छु। Walk and talk, walk the talk अथवा वाकिङ एन्ड टकिङ।
होइन। आजभोलि त्यसलाई वाकिङ सेमिनार पनि भन्छ अथवा ट्राभलिङ इन्टरभ्यू पनि भन्दो रहेछ कि। भनेको के रहेछ भन्दाखेरि एकै ठाउँमा बसेर कुराकानी गऱ्यो भने मान्छेलाई औडा भए हुन्छ, दिमाग ह्याङ भइरहेको हुन्छ, दिमागमा यसलाई अम्काएर पठाइहाल्न पाएदेखि हुन्थ्यो होला भनी भइरहेको हुन्छ। तपाईँ र म एकछिन यसो गफ गर्दै गर्दै हिँड्न मन छ, समय मिलाऊँ भन्यो भने कहाँ जाने होला भन्दाखेरि नि 1-2 घन्टा यसो ट्राभलिङ गर्न पाएदेखि तपाईँसँग मलाई घुम्न मन छ भनेर उसलाई फ्रेसमा घुम्ने अवसरका लागि समय माग्ने। अनि घुम्दै गइसकेपछि नि उकालोमा चढ्छ, एउटा नयाँ कुरो आउँछ, चौतारामा बस्छ, एउटा नयाँ आइडिया आउँछ, खोलामा पानी पिउँछ, धारामा पानी पिउँछ, एउटा नयाँ आइडिया आउँछ। कोही नयाँ मान्छे भेट्यो नि, नमस्ते गर्यो, उसलाई बिदा गर्यो, उसँग भेट्ने बित्तिकै नयाँ आइडिया आउँछ कि साँच्चै त्यो ऐ गाउँको मान्छे छ नि, त्यो त यसो हो नि भन्ने उसलाई भन्छ। अनि तपाईँको त्यो 2 घन्टाको ट्राभलमा या एक दिनको ट्राभलमा तपाईँले त्यो मान्छेका बारेमा औपचारिक अनौपचारिक उसँग भएका हिडन क्यापासिटीका कुराहरू, उसको मनोविज्ञानका कुराहरू र उसले देश दुनियाँ देश काल परिस्थितिको बारेमा जे भोगेर अनुभवी भएर जे निष्कर्ष निकालेको हुन्छ नि, त्यो सोसल रियालिटीको उसको लेभलको फाइन्डिङ त उसले फटाफट सेयरिङ गर्छ क्या। तपाईँले पाना लिएर रेकर्डिङ गर्नुभयो भने उसले अप्ठ्यारो मान्छ, अँ है ए है हो है भन्दै गफमा गफ लाउँदै जानुभयो भने उसले तपाईँलाई धेरै सोसल रियालिटी भन्दै जान्छ। अनि त रिसर्च गर्ने सोसल साइन्स रिसर्चका लागि त यो walk and talk methods more relevant मेथड्सको रूपमा विकास भएको रहेछ। पश्चिममा यो फिल्म मेकिङ प्रोसेसका लागि प्रयोग गरिरहेका छन्। अनि यो टुरिज्ममा पनि टुरिस्ट सँगसँगै यात्रा गर्दै रिसर्च गर्ने टुरिज्ममा प्रयोग गर्ने देखियो। अनि यसले त हामीले यो वाक एन्ड टकलाई त हामीले इन्डिभिजुअल इन्टेन्सिभ डेटा ह्यान्डल गर्ने, इन्टेन्सिभ केस स्टडी गर्ने, इन्टेन्सिभ इन्टरभ्यू गर्ने हरेक मेथड्समा एउटै कुर्सीमा बसेर चाहिँ नि अटस मटस हुँदै डायलग गर्ने, रेकर्ड गर्ने, औपचारिकता देखाउने गऱ्यो भन्ने भन्दा अनौपचारिक ट्राभलिङ गर्दाखेरि धेरै कुरा गर्छ। त्यो बेलामा मैले बिर्सन्छु होला, हजुरले गरेको कुरा बडो महत्त्वपूर्ण लाग्यो, म यसको भर्बल रेकर्ड पनि गर्छु नि है भनेर अनुमति लिएर आ हुन्छ ठिक छ नि, यसको दुरुपयोग नगर्नु होला भन्छ। उसले तपाईँलाई औपचारिकमा धेरै कुरा सेयर गर्दै जान्छ। अनि बाटोमा तपाईँलाई कुरा गरिरहेको बेला कुनै कुरा याद आयो भने आजभोलि त हामीसँग गोजीमा मोबाइल हुन्छ, उसले भनेका कुरालाई च्याप्टराइज गर्ने कुनै क्वाइन वर्ड आयो भने नि यो बिर्सिन्छ कि भन्ने लाग्यो भने नि मोबाइलमा आफ्नो नोटप्याडमा त्यो क्वाइन वर्ड सेट गर्ने, नोट गरिहाल्ने। त्यसले के गर्ने भने अनौपचारिक डाले गर्दा गर्दै पनि गफ भइरहेको हुन्छ नि, कस्तो राम्रो वर्ड निकाल्नु भयो, यो यस्तो क्रिएटिभ वर्ड आयो भनेर नि त्यस्तो वर्डलाई क्वाइनिङ गर्ने। लोकगीत गाउने मान्छेले पनि गाउँ गाउँमा गोठालो जाँदा मेलापात जाँदा गाएका भाका टिपेर नै ल्याएर सहरको दोहोरी घरमा गाएर नयाँ गीत गाउने हो नि त। हामी रिसर्चरले पनि सोसाइटीको एक्टिभिस्टहरूले कर्म गर्दा गर्दा पाएको अनुभवमा टेकेर नै हामीले नयाँ कुरो ल्याउने हो। त्यही किसानले गरेको अनुभवमा कृषि वैज्ञानिक बन्छ। हामी पनि सोसल साइन्टिस्ट पनि सोसल एक्टिभिस्टहरूले सोसल रियालिटीमा गरेका अभ्यासमा पाएको क्वाइन फाइन्डिङका आधार टिपेर नै त्यसलाई मोर साइन्टिफिक गर्नलाई हामी फेरि न्यू फाइन्डर बन्ने हो। हामी सोसल साइन्टिस्ट भनेको तथ्यको सङ्ग्रहकर्ता हो। तथ्यको सङ्ग्रहलाई अलि मोर सिस्टमेटिक एनालिसिस गरेर त्यो जान्नेहरूमध्येको बढी जान्ने देखिने मात्रै हो। हामीभन्दा सोसल रियालिटीको फ्याक्ट त समाजका ती पात्रहरूसँग सम्बन्धित छ है। यसरी पनि हामीले हाम्रो रिसर्चलाई अरूको मेथड्स, अरूको अनुभव, अरू नयाँ नयाँ मेथड्स पनि जेनेरेट गर्दै हाम्रो रिसर्चलाई more sociological, methodological, relevant methodological बनाउन सक्छौँ। र तपाईँको मेथड्स नयाँ मेथड पत्ता लगाउनु भयो भने मैले त यस्तो हाइब्रिड मेथड प्रयोग गरेँ, योभन्दा अगाडि प्रयोग गरेका मेथड्सलाई मिक्सअप गरेर मोर रिलेभेन्ट बनाउन यो प्रयोग गरेँ भनेर भन्न पनि सकिन्छ। त्यसलाई नयाँ क्वाइन गर्नु छ तपाईँले। जस्तो कि आजभोलि एउटा चलन छ, एन्थ्रोपोलोजीमा प्रयोग हुन्छ, कुराग्राफी भन्छ कि। यो के रहेछ के रहेछ भने तपाईँको इन्टरभ्यू गर्नु छ, अन्तर्वार्ता गर्नु छ भन्यो भने ओहो अन्तर्वार्ता है, मेरो बाफ्रे मेरो अन्तर्वार्ता गर्ने भनेर मान्छे रियाक्टिभ हुन्छ अरे कि। तपाईँसँग यसो समय लिन्थ्यो, कुरा गर्नु थियो, थोरै सानो कुरा गर्नु थियो, ए कुरा गर्ने, ए गरौँ नि भनिहाल्छ कि। कुरा गर्ने भने बित्तिकै तत्पर तयार भइहाल्छ। इन्टरभ्यू गर्ने बित्तिकै ओहो अहिले टाइम छैन, अलि पोसाक मिलेन मेरो भन्न थाल्छ। भने पछाडि यो जुन कुरा गर्न तयार हुने बित्तिकै तयार भइसकेपछि त्यो पश्चिमाले के ठान्यो भने इन्टरभ्यू गर्छु भन्यो नेपालको मान्छे मान्दैन, यसो कुरा गर्छु भने मान्छ भनेपछि कुरा is equal to more important for interview भनेर उसले त्यसलाई कुराग्राफी भन्ने क्वाइन गर्यो कि। कुरो बुझ्नुभयो? अनि कुराग्राफी भन्यो के रहेछ भन्दाखेरि कुराकानीलाई भने अब कुराग्राफी भने कुराकानी, कुराकानी भने इन्टरभ्यू त हो नि। त्यस्तै आजभोलि डिजिटल डायलग गर्ने होइन, भाइबरबाट, वाट्सएपबाट, मेसेन्जरबाट, टेलिफोनबाट कुराकानी गरेर पनि हामी डेटा लिन सक्छौँ नि त। त्यो दूरभाष प्रयोग गरेर गरिने डेटा लिने प्रक्रियालाई के भन्ने भन्दाखेरि कुराग्राफी होइन, टेलिग्राफी गर्ने। टेलिग्राफी भनेको दूर सम्पर्कबाट सूचना लिने दिने त हो। टेलिग्राफी पनि एउटा टुल्स हो, एउटा मेथड्स हो। त्यस्तै अरू अरू मेथड्स पनि हामी नयाँ जेनेरेट गर्न सक्छौँ। भनेको मतलब नि भइरहेको सामाजिक अभ्यासलाई एक खालको ढङ्ग, विधिपूर्वक ढङ्गमा कन्भर्ट गरेर एउटा सिस्टमेटिक डेटा जेनेरेटिङ मेथड्समा कन्भर्ट गर्यो भने new type of methods generating process बन्छ। तपाईँ नै नयाँ मेथड जन्माउने सर्जक बन्न सक्नुहुन्छ, या भइरहेको विधिलाई हाइब्रिड गरेर नयाँ कोइन गर्न सक्नुहुन्छ। यसरी पनि मेथड्स निर्माण, मेथड्सको प्रयोग र मोर आफ्नो रिसर्चलाई अनुकूल गरिकन मेथड्सको त्यसलाई के भन्छ, आफ्नो विषयमा ढालेर विषयमा आन्तरिकीकरण गरेर प्रेजेन्टेसन गर्न सकिन्छ। Thank you.